नेपाल आर्मीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा। यस च्यानलमा आज के ल्याएको छु, क्वेसन पेपर ल्याएको छु। कसको लागि? नेपाली सैन्य पद अथवा नेपाली सेना अथवा नेपाली आर्मीको लागि एकदम महत्त्वपूर्ण VIP प्रश्नपत्र ल्याएको छु। जुन पढ्यो भने, जुन बुझ्यो भने तपाईलाई एकदम सजिलो हुनेछ। 100% लेखितको लागि एकदम इजी हुनेछ। तपाई नेपालबाट तयारी गर्नुहुन्छ अथवा नेपालभन्दा बाहिरबाट तयारी गर्नुहुन्छ, सबैलाई चाहिँ हाम्रो च्यानललाई एकदम स्वागत गर्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई भिडियो सेयर गर्न नभुल्नु होला है। आफ्नो साथीहरूलाई चाहिँ भिडियो प्लिज सेयर गरिदिनु होला, किनकि म आगामी यस्तै नयाँ नयाँ भिडियो ल्याउने छु। कमेन्टमा राम्रो राम्रो हान्नु होला। अब तपाईलाई बीचमा तपाईले काहीँ बोल्दाखेरि मिस्टेक हुन्छ, त्यसको लागि सरी गाइज। अब बीचमा चाहिँ यत्रो धेरै 1 घन्टा आधी घन्टा भिडियो बनाउँदा मिस्टेक होला, सरी त्यसको लागि। म चाहिँ राम्रै सिकाउन गइरहेको छु, तपाईँले ध्यान दिएर हेर्नु होला। अनि अर्को कुरा के छ भने नेपाल आर्मी बन्ने सपना बोक्दै हुनुहुन्छ, देशको सेवा गर्ने सपना बोक्दै हुनुहुन्छ, लेखितको चिन्तै नगर्नु पर्यो। अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ, नेपालीमा कमजोर हुनुहुन्छ, गणितमा अथवा सामान्य ज्ञानमा हामीले 100% तयारी फिक्स ग्यारेन्टीका साथ गराउनेछौँ है। अब आजको प्रश्न यस्तै आउँछ, ध्यान दिएर हेर्नु होला। जुन चाहिँ कि चाहिँ ए आउँछ, प्रश्न चाहिँ 60 पूर्णाङ्क 100 हुन्छ। 2022 सालमा अब इक्जाम तोक्छ, नोटिस आउँछ। उत्तीर्ण चाहिँ 40 ल्याएर हुनुपर्छ, तर 40 होइन, लोकसेवा कम्पिटिसन हुन्छ। समय चाहिँ 2 घन्टा 30 मिनट हुन्छ। विषय अङ्ग्रेजी, गणित, नेपाली, सामान्य ज्ञान हुन्छ है। अनि अर्को के हुन्छ, उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्छ। भन्नाले नेपालीको छुट्टै, गणितको छुट्टै, अनि अङ्ग्रेजीको छुट्टै र सामान्य ज्ञानको छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ है। अब तपाईँको फर्स्टमा छ अब्जेक्टिभ क्वेसन, अथवा तपाईँले टिक लाउने क्वेसन छ अब्जेक्टिभ क्वेसन, जुन चाहिँ 50वटा क्वेसन सोध्छ, 50मा एउटा एक क्वेसनको 1 मार्क्स हो, 50 मार्क्सको है। प्रश्न नम्बर 1मा वस्तुगत बहुउत्तरहरू है। एकमा छ नेपालको सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी कुन हो भने छ। अब स्थान परिवर्तन गर्ने नदी कुन हो? गण्डकी, भेरी, कर्णाली, कोशी। यसको राइट एन्सर के हो गाइज? कोशी हो। स्थान परिवर्तन गर्ने चाहिँ कोशी हो। प्रश्न नम्बर 2मा एकै दिनमा विभिन्न रङ बदल्ने झिलामिला ताल कुन जिल्लामा रहेको छ भने चाहिँ कैलाली, कञ्चनपुर, पाल्पा, रूपन्देही भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कञ्चनपुरमा छ है। प्रश्न नम्बर 3मा ध्यान दिएर हेर्नु होला, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भने छ विक्रम सम्वत 1979 पुस 25मा, विक्रम सम्वत 1979 पुस 10मा, विक्रम सम्वत 1979 पुस 27मा, विक्रम सम्वत 1979 पुस 1 गते भनेछ। अब तपाईँको सब चाहिँ डेट चाहिँ एउटै छ, यो ध्यान दिनु, डेट एउटै छ, डेट चाहिँ एउटै छ। तपाईँको के हुन्छ महिना पनि एउटै छ, तारिक मात्रै गते मात्रै फरक छ। अब भन्नुहोस् त कति गते जन्मनु भएको? पृथ्वीनारायण शाहको जन्म चाहिँ हाम्रो 27 गते भएको थियो है पुस। प्रश्न नम्बर हामी 4मा छौँ, ध्यान दिनु होला। वर्तमान नेपालको संविधान 2072 को संरचना कस्तो रहेको छ? अब वर्तमानको चाहिँ जुन चाहिँ वर्तमान नेपालको संविधानको 2072 को संरचना कस्तो छ भने चाहिँ ध्यान दिएर हेर्नु होला है। अब तपाईँको एमा छ 35 भाग 38 धारा र 9 अनुसूची, 25 भाग 308 धारा र 9 अनुसूची, 35 भाग 208 धारा 3 8 अनुसूची, 25 भाग 308 धारा र 8 अनुसूची भने चाहिँ यसको राइट एन्सर के हो? 25 भाग होइन सरी 35 भाग 308 धारा र 909 अनुसूची है, 9 मात्रै 9 अनुसूची हो। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नु होला। नेपालको अन्तर्राष्ट्रिय सिमाना 1916 किलोमिटर रहेकोमा चीनसँग मात्रै कति रहेको छ भने चाहिँ चीनसँग मात्रै कति रहेको छ भने छ एमा छ 1690 किलोमिटर, बीमा छ 1236 किलोमिटर, सीमा छ 2006 किलोमिटर, डीमा छ 1710 किलोमिटर भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 5को 1236 किलोमिटर है। प्रश्न नम्बर अब हाम्रो चाहिँ 6मा नेपाली सेनामा नियुक्त हुने अयोग्य हुने अवस्थाहरू दफा कतिमा व्यवस्था गरिएको छ? यो त हामीले हिजो अनलाइन क्लासमा पढेका हो नि त, सबैजनालाई थाहा होला, अनलाइन क्लास पढेको विद्यार्थीलाई हामीले हिजो पढेको यो क्वेसनहरू। नेपाली सेनामा नियुक्त हुने अयोग्य हुने अवस्थाहरू दफा कतिमा व्यवस्था गरिएको छ भने दफा 13, दफा 12, दफा 11, दफा 1 भनेछ। यसको राइट एन्सर रहेको छ दफा 13 है। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु। सैनिक ऐन 2063 अन्तर्गत दफा 3 को उपदफा 1 बमोजिमका व्यक्तिहरूले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा संलग्न भई खटिएको देशको नागरिक विरुद्ध गरेका कसुरहरू क्षेत्राधिकारभित्र पर्दछन्। प्रधान सेनापति, राष्ट्रपति, रक्षा मन्त्रालय र अन्य अदालत भनेको छ। यसको राइट एन्सर के हो भने चाहिँ अन्य अदालत है। प्रश्न नम्बर 8 ध्यान दिने हैन। नेपाली सेनाको सुरक्षा नगरेको राष्ट्रिय निकुञ्ज कुन हो भने चाहिँ नेपाली सेनाले सुरक्षा नगरेको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, मकालु राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज भनेछ। यसको हाम्रो चाहिँ मकालु राष्ट्रिय निकुञ्ज चाहिँ गरेको छैन है नेपाली सेनाले चाहिँ सुरक्षा मकालु राष्ट्रिय निकुञ्ज। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, हाम्रो अनलाइन क्लास सुरु भइसकेको छ। अनलाइन क्लासमा अहिले हामीसँग कति छन्? 50 देखि 60 विद्यार्थी चाहिँ अनलाइन क्लास लिइरहेका छन्। जुन अनलाइन क्लासमा चाहिँ कोर्स चाहिँ तपाईँको तीन चोटिसम्म हामी सक्याउँछौँ, तीन चोटिसम्म रिभिजन गर्छौँ। तपाईँले अनलाइन क्लास लिन मन छ भनेपछि हाम्रो नम्बर रहेको छ 97 69 44 35 70, यानि कि 9769443570 मा व्हाट्सएपमा म्यासेज गर्नु अथवा कल गर्नुहोस्। आरएस कति 1200 मा तपाईँको कम्प्लिट हुन्छ है। तपाईँको इक्जाम नहुनेसम्म पढाउनु छ, कम्प्लिट हुन्छ। शनिबार शनिबार इक्जाम हुन्छ। हामीले केबाट पढाउँछौँ? जुमबाट पढाउँछौँ है, जुमबाट पढाउँछौँ। अहिले चाहिँ 50-60 जना छन्। तपाईँको 8-10 दिन भयो पढाएको। छिटोभन्दा छिटो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नाइ मलाई अनलाइन क्लास पढ्ने टाइम छैन, समय छैन भने चाहिँ हामीसँग PDF, note, model क्वेसनहरू सब छन्। जम्मा कति 300 रुपियाँमा है, जम्मा 300 रुपियाँ मोडल क्वेसन, PDF, नोटहरू सब मिल्छन्। तपाईँले ध्यान दिएर तपाईँ लग्नुहोला। हामी लेखित चाहिँ 100% है, लेखित 100% हो। यदि लेखितमा नाम नलेख्छ भने तपाईँको पैसा चाहिँ रिटर्न हुन्छ। अब त्योभन्दा हामीले केही भन्न सक्दैनौँ। ल जो जसलाई अनलाइन क्लास पढ्न मन छ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला है। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। 9मा नेपालको ताजमहल भनेर चिनिने ठाउँ कुन हो भनेछ? रिडी, रानीमहल, सुन्दर, हरौचा र जिरी भनेछ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर रहेको छ रानी महल है। प्रश्न नम्बर 10 मा मालदिप्सको मुद्राको नाम के हो भनेपछि हामीले अनलाइन क्लास पढिसकेका छौँ। रुपी, रुपिये, रुफिया, नेगुल ट्रम भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो के हो? रुफिया हो है। प्रश्न नम्बर 11 मा प्युटको अवकाश हुने उमेर कति हो भनेछ। प्युटको अवकाश हुने उमेर चाहिँ कति हो भनेछ। 46 वर्ष, 47 वर्ष, 48 वर्ष, 55 वर्ष भनेछ। प्युटको चाहिँ हाम्रो कति 46 वर्षमा अवकाश पाउँछ है प्युटले। फलोर्सको 55 वर्ष, फलोर्सको 55 वर्ष हो कि न? अब तपाईँको प्युटको चाहिँ कति 46 वर्ष, सैनिकको चाहिँ 48 वर्ष हो कि न? अब तपाईँको 12 मा सबैभन्दा कम स्थानीय प्रदेश भएको प्रदेश कुन हो भनेछ। सबैभन्दा कम स्थानीय प्रदेश भएको प्रदेश कुन हो भनेछ। गण्डकी प्रदेश, बागमती प्रदेश, कर्णाली, सुदूरपश्चिम प्रदेश भनेछ। यसको राइट एन्सर के हुन्छ? हाम्रो कर्णाली प्रदेश है। प्रश्न नम्बर 13 मा ध्यान दिने हेर्नुला। नेपालको पुरानो राष्ट्रिय गाना कहिले खारेज गरियो भनेछ। नेपालको पुरानो राष्ट्रिय गाना चाहिँ कहिले खारेज गरियो? एमा विक्रम 2064 साउन 18 गते, बीमा छ 2064 विक्रम 2064 असार 18 गते, सीमा छ विक्रम 2063 साल माघ 1 गते, डीमा छ विक्रम 2064 पुस 1 गते भनेको छ। यसको राइट एन्सर रहेछ विक्रम 2063 माघ 1 गते। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नु। नेपालको निशान छाप सम्बन्धित व्यवस्था कति धारा र उपधारामा व्यवस्था गरेको छ भनेछ। एमा धारा 9 उपधारा 1, बीमा धारा 8 उपधारा 1, सीमा धारा 9 उपधारा 2 र डीमा धारा 8 उपधारा 2 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो धारा 9 उपधारा 2। प्रश्न नम्बर 15, तलका मध्ये कुन चाहिँ सप्तकोशी नदीको सहायक नदी होइन भनेछ। एमा छ लिखु, बीमा छ सुनकोशी, सीमा छ दरौदी र डीमा छ इन्द्रवती भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो सीको है, दरौदी चाहिँ होइन। हाम्रो तलका मध्ये कुन चाहिँ सप्तकोशी नदीको सहायक नदी होइन? दरौदी चाहिँ होइन है, अरू सब हुन्।
प्रश्न नम्बर 16, राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम कसले नेपालको परिचालनको घोषणा गर्दछ भनेछ? रक्षा मन्त्री, राष्ट्रपति, नेपाल सरकार, प्रधानमन्त्री भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो नेपाल सरकारले गर्छ है। प्रश्न नम्बर 17, नेपालको कुन राष्ट्रिय निकुञ्ज एक सिंगे गैंडाको लागि प्रसिद्ध छ? सुल्खाफाँट राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भनेछ। यसको राइट एन्सर चितवन राष्ट्रिय निकुञ्ज है। प्रश्न नम्बर 18, नेपाली सेनालाई अध्ययन विधा कसले स्वीकृत गर्छ भनेछ? विभागीय प्रमुख, प्रधान सेनापति, राष्ट्रपति र माथिका कुनै पनि होइन भनेको छ। अब यसको राइट एन्सर कुनै पनि होइन नि, किनकि हामीले हिजो अनलाइन क्लासमा नेपाली सेनाको अध्ययन विधा चाहिँ नेपाल सरकारले गर्छ। केले गर्छ? नेपाल सरकारले गर्छ। नेपाल सरकारले नेपाली सेनाको अध्ययन विधा चाहिँ नेपाल सरकार सबैलाई है, नेपाल सरकारले गर्छ है नेपाली सेनाको। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु ल। कुमारी हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ भनेछ? के हो? धौलागिरी हिमाल, मनास्लु हिमाल, सगरमाथा हिमाल, माछापुच्छ्रे हिमाल भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो माछापुच्छ्रे हिमाल है। प्रश्न नम्बर 20, सिद्धार्थ राजमार्गले कतिवटा जिल्ला छोएको छ? सिद्धार्थ राजमार्गले कतिवटा जिल्ला छोयो? दुईटा, तिनटा, चारवटा, माथिका कुनै पनि होइन भनेछ। चारवटा जिल्ला छोएको छ है। प्रश्न नम्बर 21 ध्यान दिएर हेर्नु ल। सहायक रथीलाई अङ्ग्रेजीमा के भनिन्छ? सहायक रथीलाई अङ्ग्रेजीमा के भनिन्छ भनेछ? ब्रिगाडियर जनरल भनिन्छ है। प्रश्न नम्बर 22 मा ध्यान दिएर हेर्नु ल। नेपालको संविधान धारा 267 अनुसार राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको डटर गर्छ। नियुक्ति पदमुक्त भनेछ। नियुक्ति अथवा पदमुक्त भनेछ। यसको राइट एन्सर के छ? सीको हेरौँ, ए र बी दुवै, ए र बी दुवै गर्छ है, पदमुक्त र नियुक्त दुइटै गर्छ है। तपाईलाई मैले बारम्बार भनिरहेको छु, तपाईँलाई मैले बारम्बार भनिरहेको छु, तपाईँले चाहिँ अनलाइन क्लास के हुन्छ, पढाइ भइरहेछ, जुन चाहिँ हाम्रो कति RS 1200 मा हाम्रो कहाँबाट हुन्छ? जुम एपबाट हुन्छ। कति बजे? राति 9 बजेबाट हुन्छ, 9 बजेबाट हुन्छ। तपाईको RS 1200 exam नहुनेसम्म पढिन्छ। 100% लेखितमा फिक्स नाम निकालिन्छ, नत्र पैसा चाहिँ रिटर्न हुन्छ, हो कि होइन? 100% फिक्स हो। अहिले हाम्रो अनलाइन क्लासमा कतिजना छन्? 50 देखि 60 जना पढिरहेछन् है, 50 देखि 60 जना पढिरहेछन्। तपाईँ पनि छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। हामीले इक्जामसम्म 3 चोटि कोर्स कम्प्लिट गर्छौँ र पुराना क्वेसन पेपरहरू सल्भ गर्छौँ। 3 चोटि क्वेसन पेपर सल्भ गर्छौँ, के रिभिजन गर्छौँ 3 चोटि कोर्सहरू है। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नुहोला। 23 को सेनानीको दर्जानी चिन्ह तलका मध्ये कुन हुन्छ? खुकुरी क्रस खुन्डा, खुकुरी क्रस चन्द्र र सूर्य, खुकुरी क्रस र चन्द्रमा, खुकुरी क्रस र सूर्य भनेछ। यसको राइट एन्सर रहेछ खुकुरी क्रस खुन्डा है। प्रश्न नम्बर 24, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन डरलाई पेश गर्नेछ। मन्त्री, प्रधानमन्त्री, रक्षा मन्त्री, सङ्घीय सभा, कुनै पनि होइन भनेछ। यसको राइट एन्सर रहेको छ सङ्घीय सभा। प्रश्न नम्बर 25, फास्ट ट्र्याक द्रुत मार्ग नेपाली सेनालाई कहिले हस्तान्तरण गरेको हो भनेछ। विक्रम सम्वत 2074 असार 27 गते, विक्रम सम्वत 2074 पुस 27 गते, विक्रम सम्वत 2074 साउन 27 गते, विक्रम सम्वत 2074 माघ 27 गते भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो विक्रम सम्वत 2074 साउन 27 गते। सामान्य ज्ञान सकियो है। अब गणिततिर 20लाई 18ले गुणन गर्दा कति हुन्छ है? अब हाम्रो कति छ हेर्नुहोस् है, 20लाई 18ले गुणन गर्दा कति आउँछ है? क्यालकुलेटर युज गर्नु पर्दैन, मैले अनलाइन क्लासमा सिकाएको छु। यो 8 हो अथवा जति पनि अङ्क हो 0लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 0 नै हुन्छ। 8 दुना 16, 0को यता 0, 1 एकाने 1 0 भयो, 2 एकाने 2, 300 कति भयो? 60, 360 कहाँ छ? डीको के भयो? 26को डी राइट है। प्रश्न नम्बर 27, 1, 8, 27, 64 बराबर वाट खाली ठाउँमा भन्नुहोस् भनेछ। 32, 125, 100 र 110।
अब यो भुइँने यहाँबाट यो कसरी भएको छ, यहाँबाट यो कसरी भएको छ, यहाँबाट है हामीले 8 भनेको कति हुन्छ? 2 को क्युब हुन्छ कि नै? 2 इन्टु 2 इन्टु 2, 2 दुना 4, 4 दुना 8। अनि 27 भनेको कति हुन्छ? 3 को क्युब, 3 को क्युब, 3 इन्टु 3 इन्टु 3, 3 3 9, 9 3 27। 64 भनेको कति हुन्छ? 4 को क्युब, 4 को क्युब पछाडि भयो 4 इन्टु 4 इन्टु 4, 4 चौको 4 घन्टा 4 दुना 4 3 12, 4 चौको 16, 16 चौको 64। अब यो 25, 5 को क्युब के हुने भयो? यहाँ चाहिँ 5 को क्युब, 5 को क्युब 5 5 25, 5 इन्टु 5 इन्टु 5, 5 5 25, 25 भन्छ 125 भयो। बुझ्नु त बुढो, 5 को क्युब 125 है। त्यसपछि हाम्रो छ अर्को 28मा समीकरण 22 माइनस 5y बराबर 6 प्लस 3y मा y को मान पत्ता लगाउनुहोस् भनेछ। अब हामीले हेर्नुहोस् है, हेर्नुहोस्, अब हामीले के दिएछ? 22 5y equal to 6 plus 3y भनेछ। अरू गर्दाखेरि अब हामीले योभन्दा यो y अगाडि पहिला y र 5y र अक्षर र सङ्ख्यालाई एक ठाउँमा, अक्षर र अङ्कलाई एक ठाउँमा राख्नु पर्यो। पहिला हामीले 5y plus हुन्छ, प्लस हुन्छ, प्लस 3y भयो। अब यो पछाडि जाँदा के हुन्छ? 6 प्लस छ, तर यो 22 पछाडि जाँदाखेरि के माइनसमा हुन्छ, हुन्छ होइन? हुन्छ भनेपछि 22 माइनस 6 भयो। अब अर गऱ्यो फेरि 8y भयो बराबर 22 6 16 भयो। अब अर y बराबर 16 भागा 8 गर्नु पर्यो भने 2 एन्सर आयो। कति आयो? 2 आयो। हामीले यहाँ सर्टकट निकाल्न खोज्छौँ है। 2 एन्सर 2 भयो है। एन्सर कति भयो? 2 भयो है। अर्को रहेछ 4 लिटर मोटीतेलको मूल्य कति? 2360 पर्छ भने 2 लिटर मोटीतेलको मूल्य कति भयो? अब 2360लाई 2ले कति गर्नु पर्यो? भागा गर्नु पर्यो। अब भागा कति? 2 गर्नु पर्यो। 2 गर्दाखेरि कति आउँछ? 1180 आउँछ है। 1180 भागा गर्नुहोस् 2ले 1180 आउँछ, 1180 है। अनि अर्को 30मा छ 1800मा किनेको एउटा सामान रु 2160मा बिक्री गर्दा कति प्रतिशत नाफा होला? प्रतिशत निकाल भने है, प्रतिशत निकाल्नु त पर्यो। 1800 कतिमा भनेछ? ए 1800मा किनेको क्रम मूल्य कति छ? 1800 छ। बिक्री मूल्य कति छ? बिमु बराबर कति? 2160 छ। अब हामीले के हुन्छ? कति प्रतिशत नाफा भने पहिले नाफा चाहिँ हाम्रो कति भयो? प्रतिशत होइन, नाफा बराबर हाम्रो के हुन्छ? के हुन्छ? बिमु माइनस क्रम हुन्छ, यो त सबैलाई थाहा। अब बिमु भनेको कति छ? 2160 माइनस कति? 1800 घटाउँदाखेरि 18 19 20 21 360 कति आयो? 360 के फाइदा आयो, नाफा आयो। अब हामीले यसलाई प्रतिशतमा लग्दा है, अब हामीले यसमा के लग्दाखेरि प्रतिशतमा, अब नाफालाई प्रतिशतमा लगाउँ, 360 आयो। अब नाफा प्रतिशत बराबर हाम्रो के हो सूत्र? वास्तविक नाफा अपन के हो हाम्रो क्रम मूल्य इन्टु के हुन्छ? 100 हुन्छ। यो सूत्र लाग्छ है। अब यो हुन्छ वास्तविक नाफा कति छ? 360 छ। अपन कति? क्रम मूल्य कति छ? 1800 छ। इन्टु कति? 100 कति? यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, हो कि? अब यो 18 भागा 36 18 दुना 36 2 भयो। अब यो जिरोको जिरो यहाँ थप्यो, कति भयो? 20% आयो, आयो कि नै? अब यो 20% दिएको छ, बीको राइट भयो। 20% चाहिँ तपाईँको दिएको छ, बीको राइट भयो। मैले गर्न सिकाएँ, राम्रोसित गर्नु होला है। अब 31 अङ्ग्रेजीको आएको छौँ, ध्यान दिएर हेर्नु ल। अङ्ग्रेजी हो 31मा she is daughter European girls. अब युरोपियन गर्ल कसरी यसमा चाहिँ एएन तमा के हुन्छ? एन भयो। एन कसरी भयो? यु भनेको ए ई I O U, यो के छ? भवेल लेटर छ, भवेलमा छ, भवेल लेटरमा कहिले भन एन परेको हुन्छ है, त्यसैले एन भयो। Teaching is dot use of art. Teaching is use of art. Use भनेको के भयो? युज भनेको के आयो? कन्सोलेसन साउन्ड आयो अथवा क खबाट यु आयो। अब क खबाट यु आउँदा तपाईँले के हुन्छ? यसमा अ परेको हुन्छ है, तपाईँ के हुन्छ? अ परेको हुन्छ। Honestly is dot best policy. Honestly is dot best policy भने चाहिँ यसमा बेस्ट भन्ने बित्तिकै के आउँछ? उत्कृष्ट आउँछ। उत्कृष्ट भन्ने बित्तिकै द आउँछ है। अनलाइनमा पढाएको राम्रोसित पढाएको छु, अनलाइनमा पढ्नु होला आउनुलाई। अनलाइनको लागि तपाईँलाई म नम्बर छोडिदिन्छु अहिले एकछिनमा। अर्को छ dot Kathmandu Post in very popular in Nepal भनेको छ। Kathmandu Post is very popular in Nepal भनेछ, एएन the भनेछ। अब तपाईँले यसमा पनि मैले भनिरहेको थिएँ तपाईँको द हुन्छ है, किनकि विशेष अथवा खास जनाउनेमा द परेको हुन्छ। अब Radha is daughter MP, M M M भनेको के आयो? कन्सोनेन्ट आयो। अब एमपी भनेको के आयो? एएन दमा के भनिन्छ भन त? एएन दमा के भनिन्छ? ए भनिन्छ होइन। Raj works dot television, Raj works dot television is an ad by. अब तपाईँलाई मैले अस्ति नै भनेको थिएँ, बाई भनेको कहाँ परेको हुन्छ? द्वारा हुन्छ, बसमा हुन्छ, राइटरमा हुन्छ, द्वारा। इन भनेको के? भित्री भनेर, भित्र भने। एड भनेको के हुन्छ? एड भनेको मा। अब के हुन्छ? मा भन्ने आयो नि। राज वर्क टेलिभिजन, राज चाहिँ टेलिभिजनमा काम गर्छ, एड हुन्छ, हो किन? यसरी बुझ्नु पऱ्यो नि त, तपाईँले ए टु जेड बुझ्नु पऱ्यो नि। The price of milk is increase dot 30% भनेछ, इन एट बाई र अन भनेछ। अब यसमा के होला त? अब यसमा चाहिँ बाई हुन्छ है, बाई द्वारा हुन्छ है। दसैँ फल डट एमुटम, एमुटम भन्नाले यसको चाहिँ राइट एन्सर के हुन्छ? अब एएन दमा के हुन्छ भन्नु त? AN A in at by र अनमा के हुन्छ भन्नु त? यसमा चाहिँ इन हुन्छ है, भित्र पर्छ, दसैँमा कुनै पनि काम भित्र पर्छ। The plural form of class is class, classes, class, classes. अब मैले सिएलएल डबल एसएस आयो भने के हुन्छ, के हुन्छ प्लुरलमा लग्दाखेरि के थप्नुपर्छ भनेर मैले भनेको थिएँ तपाईँलाई। त्यो सिएलएसएस कुनै पनि डबल एसएस आयो भने तपाईँको इएस थप्नुपर्छ भनेपछि इएस कहाँ छ? यसमा छ। I am writing a letter, present continue tense, simple present tense, past continue tense र फ्युचर टेन्स भनेको छ। यसको राइट एन्सर के हुन्छ? I am writing a letter, म चाहिँ अहिले चाहिँ के लेख्दैछु? एउटा चिठी लेख्दैछु भनेको छ, यो चाहिँ अहिले जनाएको छ। अब त्यसले चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्स हुन्छ है। त्यसपछि हाम्रो 41मा जानुभन्दा पहिले के भनेको छु? 100% ग्यारेन्टी, 100% ग्यारेन्टी लेखितमा के हुन्छ? लिखितमा फिक्स नाम निकाल्न मन छ भनेपछि अनलाइन क्लास लिनुहोस् है। अनलाइन क्लासमा हामीले केही पनि नजान्ने मान्छेलाई पनि ए टु जेड सिकाउँछौँ है। अहिले हाम्रो अनलाइन क्लासमा 50 देखि 60 जना पुगिसकेछन् 8-10 दिनभित्रै है। तपाईँले आरएसम्म 1200 रुपियाँमा कोर्स कम्प्लिट अथवा तपाईँले 3 चोटि कोर्स कम्प्लिट हुने पढ्न पाउनुहुन्छ, एक इक्जाम आउनुसम्म 1200 रुपियाँले पढ्न पाउनुहुन्छ है। यदि तपाईँलाई अनलाइन क्लासमा पढ्ने समय छैन, टाइम छैन भने पिडिएफ र नोट छ, त्यसको आरएस कति हुन्छ? 300 रुपियाँ पर्छ। पिडिएफ, नोट, क्वेसन पेपर अनि तपाईँको चिठी खिटी सब पाउनुहुन्छ है 300 रुपियाँमा है। अब तपाईँले 1200 रुपियाँमा अनलाइन इक्जाम पढ्न चाहनुहुन्छ भने राति 9 बजे हुन्छ, हाम्रो जुमबाट हुन्छ। पेमेन्ट गर्ने, ग्रुपमा जोइन हुने, आजैबाट पढ्न सुरु गरिहाल्ने है। 100% ग्यारेन्टी फिक्स नाम हुन्छ है लेखिन। जन्ती डटर प्रकारको नाम हुन्छ, जन्ती डटर प्रकारको नाम हो भने चाहिँ व्यक्तिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम। अब यो सबैलाई थाहा होला। जन्ती भनेको हाम्रो के हुन्छ? समूहवाचक नाम। किन समूह भन्यो? जन्ती भनेको समूह हुन्छ, एक वा एकभन्दा बढी हुन्छ। भाववाचक भनेको दया, माया, करुणा भयो। द्रव्यवाचक चिनी, पानी, तेल, नुन भयो। व्यक्तिवाचक भनेको राम, श्याम, गोपाल, हरि भयो। त्यसैले यो समूहवाचक भने अब ताती कमिला डर प्रकारको नाम हो भने कमिलाको ताती भयो, यो पनि समूहवाचक पर्थ्यो है। नाइट्रोजन डर प्रकारको नाम हो भने छ व्यक्तिवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम र जातिवाचक नाम बनेको छ।
अब यसको राइट एन्सर के हुन्छ? द्रव्यवाचक, किनकि द्रव्यवाचक गिन्न नसकिने है, कुनै पनि उसको चाहिँ गिन्न नसकिने हो है। प्रश्न नम्बर 43 ध्यान दिएर हेर्नु ल। धेरै डर प्रकारका विशेषण हो, गुण बोधक, सङ्ख्याबोधक, सर्वनामिक, परिमाणक बोधक भनेछ। धेरै भनेको तपाईँको के हुन्छ भनेपछि यसको धेरैको हाम्रो चाहिँ परिमाणक बोधकको हुन्छ है। प्रश्न नम्बर 44, बुबाले भाइलाई किताब थप दिनुभयो डट विभक्ति छुट्याउनुहोस्, प्रथम, तृतीय, चतुर्थ र पञ्चमी। अब यसको राइट एन्सर के हुन्छ भनेपछि चतुर्थ पर्छ है। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नु ल। 45मा 3 बजेदेखि विद्युत बन्द छ, विभक्ति प्रकार छुट्याउनुहोस् भने पुष्टि, पञ्चमी, तृतीय र प्रथम। अब तपाईँले अनलाइन क्लासमा पढ्नु भएको छ, यो चाहिँ पञ्चमी हुन्छ है। अधिकको विपरीत शब्द के हो? विपरीत ठ्याक्क उल्टो। अधिकको के हुन्छ? न्यून, आधा, अल्प, धेरै। अधिक भन्नाले अधिकको ठ्याक्क उल्टो शब्द चाहिँ हाम्रो के हुन्छ? अधिकको न्यून हुन्छ है। 47मा उद्धारको विपरीत शब्द के? उद्धारको अनुदार, अन्धार, अवधार, कुनै पनि होइन भनेछ। अब यसको राइट एन्सर ठ्याक्क उल्टो चाहिँ के हुन्छ भनेपछि के हुन्छ? अनुदार हुन्छ है। अब 48मा तको बहुवचन के हुन्छ? तको हामीहरू, तिमी, हामी, हामीहरू भनेछ। तको बहुवचन के? तिमी हुन्छ है। सर्वनाम डर प्रकारका छन्। सर्वनाम कति प्रकारका छन्? सबैलाई थाहा छ, सर्वनाम चाहिँ हाम्रो 5 प्रकारका छन् है। सङ्ख्यात्मक विशेषण कति प्रकारका छन्? 4, 5, 6, 3 भनेछ। सङ्ख्यात्मक विशेषण 3 प्रकारका छन् है। अर्को रहेको छ ट्रान्सलेट। हामी सब्जेक्टिभमा छौँ, सब्जेक्टिभ 50 मार्क्सको सोध्छ, अङ्ग्रेजी, नेपाली, म्याथ, गणितहरू होइन। तपाईँले के सोध्छ? 50 मार्क्सको सोध्छ है। अब तपाईँ ध्यान दिएर हेर्नु है। They are in Kathmandu, they are in काठमाडौँलाई अब नेपालमा लग्दाखेरि के हुन्छ? उनीहरू काठमाडौँमा छन्। उनीहरू के हुन्छ? काठमाडौँमा के हुन्छ? छन् हुन्छ है। उनीहरू काठमाडौँमा के हुन्छ? छन्। अर्को don't speak loudly, don't speak loudly भनेको ठुलो ठुलो स्वरले, ठुलो स्वरले नबोल्नुहोस्, ठुलो स्वरले नबोल्नुहोस् है, ठुलो स्वरले नबोल्नुहोस्। अब हाम्रो अर्को 3 नम्बर छ she is good. She is good भनेको के हुन्छ? सी is गुडको उनी राम्रो छिन्, उनी राम्री छिन्। Translate the following sentence in English भनेछ। एउटा चिठी लेख भनेछ, एउटा चिठीले राइट अ लेटर। आज चिसो छ, it is cold today. अब अर्को म्याच the following. Pashupati चाहिँ कहाँ पर्छ? पशुपति काठमाडौँमा पर्छ हो कि होइन? हलेसी, हलेसी कहाँ पर्छ? खोटाङमा पर्छ है। हलेसी चाहिँ खोटाङमा छ। सगरमाथा चाहिँ सोलुखुम्बुमा पर्छ। अनि अर्को के हो? गोसाइकुण्ड भने चाहिँ रसुवामा छ है। अनि अर्को छ, ध्यान दिने होला, देश विकासमा युवा वर्गको भूमि महत्त्वपूर्ण हुन्छ। युवाहरूलाई स्थानीय स्तरमा नै रोजगार दिलाउनु पर्छ भन्ने जानकारी गराउँदै रोजगारीका अवसर प्रदान गर्दै अनुरोधका साथै स्थानीय प्रमुख काकालाई चिठी लेख्नुहोस् है। अनि अर्को 2मा छ, अब अनुच्छेद पढी तलको सोध्नु, यो चाहिँ 8 मार्क्स सोध्छ है। नेपाली हिमालको काखमा अवस्थित छ। नेपाली हिमालको काखमा अवस्थित छ। नेपालमा विभिन्न नदीहरू 12 महिना बगिरहन्छन्। यदि जलस्रोत विकासको गतिलाई तीव्र रूपमा बढाउने भएकाले हामीले जलस्रोतलाई सदुपयोग गरी भविष्यका लागि साँचेर राख्नु पर्दछ। यस्तो आकार विद्युतलाई सुनिश्चित गरी आफैसँग राख्ने कुरामा छिमेकी मुलुकहरूलाई केन्द्रित छन्। त्यसैले बिजुली, खानेपानी, यातायात, कृषि विकासका लागि क्षेत्रमा पनि जलस्रोतको सही सदुपयोग गरी प्रस्तुत फाइदा लिन सकिन्छ। अब छिमेकी मुलुक केमा केन्द्रित छन्? छिमेकी मुलुक केमा केन्द्रित छन्? छिमेकी मुलुक यहाँसम्म हामीले छिमेकी मुलुक चाहिँ अब यहाँ छ है। छिमेकी मुलुक हेर्नुहोस्, यदि जलस्रोत नबनाउने दोस्रो सदुपयोग हो। अब यसमा चाहिँ आकार विद्युत सुनिश्चित गरी आफैसँग राख्ने कुरामा छिमेकी मुलुकहरू केन्द्रित छन्। अब के लेख्ने, यहाँबाट लेख्नु पर्यो, आकार विद्युतलाई सुनिश्चित गरी आफैसँग राख्ने कुरामा छिमेकी मुलुक केन्द्रित छन्, यहाँसम्म है। अर्को जलस्रोत प्रयोग कुन कुन क्षेत्रमा गर्न सकिन्छ भनेछ। अब हामीले जलस्रोतको प्रयोग चाहिँ हामीले के केमा गर्नुपर्छ? बिजुली, खानेपानी, यातायात, कृषि विकासका लागि प्रयोग गर्न सकिन्छ, क्षेत्रमा प्रयोग गर्न सकिन्छ है। अनि अर्को नेपालमा कस्ता नदीहरू छन् भनेछ। नेपालमा कस्ता नदीहरू छन्? नेपालमा चाहिँ तपाईँले 12 महिना नेपालमा चाहिँ विभिन्न प्रकारका नदीहरू 12 महिना बगिरहने छन् है। अनि अर्को छ किन नेपाली भाग्य जलस्रोत छ? किन नेपाली भाग्य जलस्रोतमा छ भनेछ? किनकि यदि जलस्रोतको विकास गति तीव्र बढाउने भएकाले हामीले जलस्रोतको सदुपयोग गरी भविष्य छ। किन नेपाली भविष्य है, भविष्य जलस्रोतमा छ भन्न खोज्या यो चाहिँ अब किन भनेपछि सिधै अब जलस्रोत विकासको गतिविधि रूपमा बढाउने भएकाले हामीले जलस्रोतको सदुपयोग गरी भविष्यको लागि साँचेर राख्नुपर्छ भन्ने यहाँसम्म है। अब अर्को रहेछ तिनमा रहेको छ गाई शीर्षकमा छोटो निबन्ध तयार गर्ने हामीले लेखिसकेका छौँ। अनलाइन क्लास पढ्ने विद्यार्थी सबैले पाइसकेका छन् है। अब अर्को तल दिएको वाक्यलाई पुस्तकको आधारमा परिवर्तन गर्नुहोस्। पुस्तक हो है, पुस्तक भनेको कोठाको आधारमा पर्यो। केटीहरू चलचित्र हेर्दैछन्, भविष्यकाल। भविष्यकालमा के हुन्छ? केटीहरू चलचित्र हेर्दै हुनेछन् भन्छ है भविष्यमा है। अर्को तिमी बोलिरहेको छौ, सामान्य भूतकाल। भूतकाल भने तिमी बोलेको थियौ, तिमी बोलेको थियौ, तिमी बोलेको थियौ है। तिमीहरू बेसरी हाँस्यौ, सामान्य वर्तमान। तिमीहरू बेसरी हाँस्छौ, हाँसिरहन्छौ। तिमीहरू बेसरी हाँस्छौ, हाँस्छौलाई सामान्य वर्तमानमा लग्दाखेरि के तिमीहरू बेसरी हाँसिरहन्छौ, हाँस्छौ, हाँसिरहन्छन्। तिनीहरू बेसरी हाँसिरहन्छन् है। अनि अर्को रहेको छ म्याथको है। अब म्याथमा तल दिएको अङ्कलाई अक्षरलाई अङ्कमा लग्नु छ भने 19,919, 19,919, 919 भयो। 53,967, 53,967 है। अब अर्कोमा जाउँ। तपाईँ यो हिसाब गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ? यो हिसाब गर्नुभन्दा पहिला तपाईँलाई म के भन्नु गइरहेको छु, अनलाइन क्लासको लागि तपाईँलाई आरएस 1200 रुपियाँमा 3 चोटि कोर्स कम्प्लिट गर्छौँ। 3 चोटि कोर्स कम्प्लिट गर्छौँ। हामीले जुम एपबाट पढाउँछौँ राति कति 9 बजेबाट, राति 9 बजेबाट 100% लिखितमा फिक्स, लिखितमा 100% फिक्स ग्यारेन्टी नाम निस्कन्छ, नत्र पैसा रिटर्न हुन्छ है। यदि तपाईलाई अब नोट पिडिएफ लिन चाहनुहुन्छ भनेपछि अनलाइन क्लास नपढेर तपाईलाई आरएस 300 रुपियाँ लाग्छ है, सबै पाउनुहुन्छ है, बुझ्नु होइन? ल अनलाइन क्लास अहिले हामीसँग पढ्ने कति 50 देखि 60 जना छन्। आफ्नो सपना पुरा गर्न छिटोभन्दा छिटो हामीले नम्बर दिएका छौँ 97 69 44 35 70 मा म्यासेज अथवा कल गर्नुहुन्छ। 9769443570 मा छिटोभन्दा छिटो कल गर्नुहोस् है। अब तपाईलाई 46,000 कति हो, 46,946। अब हाम्रो यो 946। अनि अर्को के छ यो 81,346, 81,346। अब तपाईँलाई जोड पनि गर्न जानिहाल्नुहुन्छ, हाम्रो अनलाइन क्लासबाट जोड सामान्य सबैले जान्छ, घटाउ पनि जानिहाल्नुहुन्छ। अब भाग गर्न सिकाउँछ है एकछिन। 20 भागा तपाईँलाई इक्जाममा गर्दाखेरि 1160। अब 20ले 20 पन्जे 100 घटाउने 0 घट्यो 160। 20 पन्जे 100, 20 8 जा 180, 58 आयो होइन, 58 आयो। अनि अर्को 375लाई 15ले गर्नु होला, गुणन गर्न पनि जानिहाल्नुहुन्छ, मैले सिकाइरहेको छु। तपाईँको गाह्रो हिसाब हेर्नु है। अब 7को कति जनसङ्ख्याको 25%ले 600 जना हुन्छ भनेछ। अब हामीले यो गर्नु पऱ्यो होइन। अब यहाँ हेर्नुहोस् है ध्यान दिएर, यहाँ 7 नम्बरको यहाँ त्यो जनसङ्ख्या बराबर एक्स जना मानौ। अब तपाईँलाई कति जनसङ्ख्याको 25%ले 600 हुन्छ भने अब हाम्रो टोटल जनसङ्ख्या कति भन्ने निकाल्नु पऱ्यो नि त। एक्स मानौ। अब एक्सको भनेको टोटल जनसङ्ख्या भन्नु खोजेँ, एक्सको 25% बराबर 600 हुन्छ हो कि होइन? अथवा एक्स बराबर 25 अपन 100 इक्वल टु 600 भयो। अनि अथवा 25x भयो, क्रस गुणन गर्दाखेरि 25x भयो, 25x equal to कति भयो, रु कति भयो, अब यो मल्टिप्लाई हुन्छ 600 इन्टु 100 भयो। अब 600 इन्टु 100 अथवा एक्स बराबर 600 इन्टु 100 गर्दाखेरि कति भयो, 6000 भागा 25 गर्नु पऱ्यो होइन। अब त कति आउँछ, 6 एकान 6 2 0 4 60,000 हुन्छ। एक्स बराबर 60,000 भागा 25 गर्दाखेरि कति आयो, 2400 आउँछ है, 2400 आन्सर। तपाईँको हाम्रो कति रहेछ टोटल जनसङ्ख्या 2400, 2400को 25%ले चाहिँ 600 जना हुँदो रहेछ है। अनि अर्को रहेको छ एउटा सामानको 12% छुटपछि मूल्य रु 1320 रहेछ भने अङ्कित मूल्य निकाल्नु। अब अङ्कित कुनै पनि सामान तपाईँले किन्नुभयो तर त्यसको सामानको प्राइस थाहा छैन, तर त्यसलाई चाहिँ 12% छुटपछि उसले चाहिँ 1320मा पायो भने हाम्रो त्यो सामानको अङ्कित मूल्य निकाल्नु पर्यो है। अब तपाईँले निकाल्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ अब यहाँ सामानको छुट बराबर कति 12% है। अनि बिमु बराबर बिक्री मूल्य कति छ, बिक्री मूल्य बराबर रु 1320 छ हो कि नै। अब अङ्कित मूल्य बराबर वाट, अङ्कित मूल्य निकाल्नु पर्यो। अब प्रश्न अनुसार अथवा एक्स माइनस एक्स, किनकि यो भनेको अङ्कित मूल्य minus x equal to 12 upon 100, 100 रु कति, रु 1320 है। अब त्यो गर्दाखेरि तपाईँको अथवा एक्स माइनस 12x upon 100, 100 भयो कि नै, 100 बराबर रु 1320। फेरि अघिको जस्तै गर्दाखेरि हामीले कति ल्याउनु पर्यो, अथवा हामीले कति गर्नु पर्यो, अथवा तपाईँको अब चाहिँ 100 टोटल पर्सेन्ट भनेको 100, 100बाट कति 12x घटाउनु पऱ्यो होइन, 12x घटाउनु पऱ्यो, इक्वल टु रु कति 1320 चाहिँ छँदैछ हो कि 1320। अब तपाईँ गर्दाखेरि चाहिँ अपन 100 राख्नु पऱ्यो होइन। अब अथवा 1288 हुन्छ, 100बाट कति 12 घटाउँदा कति 88x भयो, अपन 88x, x भनेपछि 88x। अब यो चाहिँ मल्टिप्लाईमा जान्छ, 1300 इन्टु 100मा 1300 इन्टु बराबर रु 1320 इन्टु 100मा गयो, गयो कि नै 100मा गयो। अब भने अथवा एक्स बराबर रु 1320 इन्टु 100 अपन 88 हान्नु पऱ्यो। अब हान्नु त कति आउँछ, अब यसो रु कति आयो, रु एक्स बराबर कति हुन्छ, रु 1500, 1500। अब टोटल उनको अङ्कित मूल्य कति भयो 1500। 1500मा उनले चाहिँ कति 12% छुट दिएर तपाईँको 1320 आयो। नभए अब यस्तो हान्नु, अब कसरी हान्नु भने मिलेको नै भनेपछि 1500 इन्टु 12 12 अपन कति भयो, अपन कति हुन्छ, अपन 100 हुन्छ। अपन 100 हुँदाखेरि तपाईँ कति आउँछ भने ठ्याक्कै हान्नुहोस् 280 आउँछ। 280 भनेपछि 1300मा 20 जोड्यो भने 300, 80 जोड्यो भने 1400, 1500, 1400 1500, 180 आउँछ हो कि 180मा 20 जोड्यो भने 1400 1500, 180 हुन्छ। हान्नुहोस् है, मिल्छ हिसाब। अब तपाईँको अर्को हाम्रो कति भने चाहिँ एउटा सङ्ख्यालाई 3/4 र त्यसको 1/6 को फरकले 7 कति सङ्ख्या होला भनेको छ। अब यो निकाल्दा तपाईँ ध्यान दिएर हेर्नु है। अब तपाईँको प्रश्न अनुसार, अब प्रश्न अनुसार गर्दाखेरि कतिको 9 को प्रश्न अनुसार गर्दाखेरि कति आयो, अब 3/4 छ हो कि into x by -1 upon 6 छ। अब इन्टु एक्स बराबर 7 मानौँ है। अब हामीले यो राख्नु पऱ्यो है, एक्स राख्नु पऱ्यो। अब तपाईँले यो गर्दाखेरि कति हुन्छ, अथवा 3x भयो अपन 4 भयो, 1x भनेको एक्स भयो अपन 6 भयो, इक्वल टु कति भयो 7 भयो। अब तपाईँले तल लग्दाखेरि कति भयो 9x भयो, 9x minus 2x भयो अपन कति भयो 12 हुन्छ, इक्वल टु कति 7 भयो हो कि नै 7 भयो। अब तपाईँले तल जाँदाखेरि के गर्नु पऱ्यो, हामीले 7x minus 7, 7x minus 7 into 12 गर्नु पऱ्यो, 12 गर्नु पऱ्यो। अब त्यसपछि अब एक्स इक्वल टु कति राख्नु पऱ्यो, 7x into 12 upon by 7 राख्नु पऱ्यो। अपन बाई 7 राख्दाखेरि कति आउँछ, अपन बाई 7 राख्दाखेरि तपाईँको कति आयो 12 एन्सर आउँछ, किनकि 7 7 कट्यो 12 एन्सर है। अब अर्को रहेको छ, रामले एउटा साइकल रु 3000मा किनेर 3450मा बिक्री गरेछ भने उसले कति प्रतिशत नाफा पायो। अब नाफा प्रतिशत निकाल्ने है। अब हामीले चाहिँ नाफा प्रतिशत निकाल्नु पर्यो। नाफा प्रतिशत त मैले सिकाइसकेको छु, अझै पनि सिकाउँछु है, ध्यान दिनु है। अब हामीले यहाँ हेर्नु 10 नम्बरको क्वेसन, यहाँ यसरी गर्नुपर्छ इक्जाममा है। साइकलको क्रम मूल्य बराबर रु कति छ 3000 छ, छ कि नै? बिमु बराबर रु कति छ 3400, बिक्री मूल्य कति छ 3450 छ, हो कि नै? वास्तविक नाफा भनेको कति हुन्छ बराबर बिमु माइनस क्रम हुन्छ। बिमु भनेको कति छ, बिमु भनेको कति छ हाम्रो 3450 माइनस 3000 गऱ्यो भने 3000 गऱ्यो भने कति हुन्छ 450 भयो। 3000 3000 कतिको 450 भयो। अब तपाईँको नाफा चाहिँ कति 450 आयो। यसलाई चाहिँ अब नाफा प्रतिशतमा निकाल भनेछ। अब प्रतिशतमा निकाल्दाखेरि कसरी गर्नुपर्छ त यहाँ ध्यान दिनु। यो चाहिँ नाफा भयो। अब प्रतिशतमा निकाल्दाखेरि हामीलाई थाहा छ नाफा प्रतिशत पी बराबर के हुन्छ? अल्ल हामीले भनेको वास्तविक नाफा अपन के हुन्छ? क्रम मूल्य हुन्छ, क्रम हुन्छ, इन्टु कति हुन्छ? 100 हुन्छ। अब वास्तविक नाफा हाम्रो कति भएको थियो? अब कति भएको थियो वास्तविक नाफा हाम्रो कति भएको थियो? 450 भएको थियो, हो कि न? अपन कति क्रम मूल्य कति छ? 3000 छ, इन्टु हामीले कति गर्नुभयो? 100% गर्नुभयो। अब गर्दाखेरि कति भयो? 120 120 कटिको, अब इक्वल टु 450लाई भागा हामीले 30 गर्दाखेरि कति भयो? 10 10 कट्यो, 45लाई 3ले गर्दाखेरि कति भयो? 15 तिया 45 आयो कि न एन्सर? सजिलो इजी, 15 तिया 45। ल यसरी गऱ्यो भने तपाईँको 2 को 2 मार्क्स आउँछ है, 100%। ल अब तपाईँले अनलाइन क्लासको लागि तपाईँले हामीले नम्बर छोडिदिएको छौँ, 100% अनलाइन क्लास पढाइ हुन्छ। तपाईँले 100% लेखित फिक्स निकाल्नुहुन्छ। आरएस 1200मा छ, फिक्स ग्यारेन्टी नै हो अनलाइन क्लास। अनि तपाईँले नोट र पिडिएफ लिन चाहनुहुन्छ भने आरएस 300 रुपियाँ हो, हो कि होइन? अनलाइन क्लास पढ्यो भने नोट, पिडिएफ, क्वेसन पेपर सब फ्री पाइन्छ। हामीले जुमबाट पढाउँछौँ। हर्षमा हाम्रो अहिले चाहिँ 60-70 जना पुगिसकेको छन् है। छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु होला। नम्बर रहेछ 9769 443570, यानि कि 97694437मा है कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद भिडियो लास्टसम्म हेरिदिनु भएकोमा है।